नमस्कार आदरणीय दर्शकवृन्द, हामी globenepal.com को नेपाल मञ्च अनलाइन टेलिभिजनको यो अन्तर्वार्ता संस्करणमा फेरि एकचोटि नयाँ पाहुनाका साथ उपस्थित भएका छौँ। अमेरिकाको बाल्टिमोरबाट सञ्चालन भइरहेको globenepal.com मा हामी विभिन्न समयमा विभिन्न क्षेत्रका व्यक्तित्वसँग उहाँहरूको विषयगत जानकारी, पेसागत क्षेत्र र व्यक्तिगत जिन्दगीका बारेमा पनि कुराकानी गरेर यहाँहरूलाई जानकारी प्रसारण गर्दै आइरहेका छौँ। यस क्रममा आज हामीसँग हाम्रै क्षेत्र अर्थात् सञ्चारकर्मीहरूको क्षेत्र पत्रकारिता पेसाका गुरु हुनुहुन्छ अतिथिको रूपमा। उहाँसँग हामी केही सिक्ने प्रयास गर्नेछौँ, उहाँका अनुभवहरू तपाईँहरूको माझमा बाँड्ने प्रयास गर्नेछौँ। त्यस्तो व्यक्तित्वलाई आज यो नेपाल मञ्चको कार्यक्रममा समेट्न पाउँदा हामी आफैलाई पनि गौरव लागिरहेको छ। धेरै नभनौँ, तर मेरो जानकारीमा जहाँसम्म लाग्छ अहिलेको समकालीन पत्रकारिता जगतमा त्यो व्यक्तित्वबाट दीक्षित नभएका, प्रशिक्षण नपाएका पत्रकारहरू सायद कमै होलान्। अर्थात् समकालीन पत्रकारहरूका गुरु वरिष्ठ पत्रकार किशोर नेपाल आज हामीसँग हुनुहुन्छ। उहाँसँगको पत्रकारिताको लामो अनुभवलाई छोटो समयमा आज हामी समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उनै अग्रज वरिष्ठ पत्रकार किशोर नेपाललाई। किशोर दाई, स्वागत छ तपाईँलाई अमेरिकामा।
धन्यवाद गौतम भाइ।
कस्तो हुनुहुन्छ?
म एकदम ठिक छु, खुसी, आनन्दित, रोमाञ्चक, रोचक।
खुसी, सधैँ है, मैले तपाईँलाई यो परिचयको क्रममा भने अग्रज र अहिले हाम्रो पुस्तामा चाहिँ सायद तपाईँबाट प्रशिक्षण नपाएका पत्रकारहरू कमै होला, सही हो नि है समकालीन पत्रकारितामा?
अब त्यो तपाईँहरूले म प्रति गर्ने माया र सद्भाव हो। मैले आफैले आफूलाई म यस्तो हुँ भनेर कसरी भन्नु हो। मसँग धेरै साथीहरूले काम गरेका छन्। समयक्रममा मैले अहिले पत्रकारिताका ठुल्ठुला जिम्मेवारी बोकेका साथीहरूसँग काम गरेको छु र उहाँहरूलाई केही सिकाउने, उहाँहरूबाट केही सिक्ने मौका पाएको छु।
तपाईँलाई पत्रकारितामा चाहिँ केले तान्यो दाइ? मलाई एकदम जिज्ञासा लागिरहेको विषय।
होइन, मलाई केले तान्यो तानिहाल्यो है। म पहिले राजनीतिक कार्यकर्ता थिएँ, नेपाली काङ्ग्रेसको कार्यकर्ता। मलाई के लाग्यो भनेदेखि यो कार्यकर्ता भएर नारा झन्डा जुलुस मात्रै गरेर आन्दोलन सफल हुँदैन। जबसम्म सञ्चार जगतले यो आन्दोलनको अभिप्राय सञ्चार जगतमा पहुँच भएका मानिसहरूसम्म पुर्याउन सक्दैन, तिनीहरूलाई बुझाउन सक्दैन, तबसम्म आन्दोलन पनि खण्डित हुन्छ। त्यसै हुनाले सञ्चारकर्मले यो आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई, प्रजातान्त्रिक आन्दोलनलाई नेपाली काङ्ग्रेसले त्यति बेलादेखि सोच्दै आएको, चिन्तन राख्दै आएको समाजवादी आन्दोलनलाई अगाडि बढाउनुपर्छ। त्यो समय पनि त्यस्तै थियो, आदर्शवादी समय। हामी एकैसाथ चेगोभारा, होचिमिन, महात्मा गान्धी, जवाहरलाल नेहरूबाट प्रभावित हुन्थ्यौँ। अहिलेको जस्तो राजनीतिमा पूर्ण ध्रुवीकरणको अवस्था थिएन र हरेक समयमा एउटा आदर्श जन्मिन्छ भनेर हामी हिँड्थ्यौँ। त्यतिखेरका हाम्रा आदर्श सुकार्नो पनि थिए, त्यतिखेरका आदर्श टिटो पनि थिए। तपाईँले यसो हेर्नुभयो भने बडा विपरीत विचारधाराका मानिसहरूप्रति त्यतिखेर आन्दोलनबद्ध युवाहरू तिनीहरूबाट प्रेरित थिए र तिनीहरूप्रति नतमस्तक पनि थिए। अब आज त्यो अवस्था छैन।
त्यो बेला जब तपाईँहरूले सुरुवात गर्नुहुन्थ्यो कस्तो अप्ठ्यारो परिस्थिति थियो होला नि त पत्रकारितामा। त्यो बेलामा कसरी कसरी काम हुन्थ्यो?
अब त्यति बेला पत्रकारिताको परिस्थिति नै थिएन। अप्ठ्यारो वा सप्ठ्यारोको कुरै नगरौँ, परिस्थिति नै थिएन।
हजुर।
हामी जे गरिरहेका थियौँ त्यो जबरजस्ती गरिरहेका थियौँ। त्यतिखेर प्रिन्टिङ टेक्नोलोजी पनि विकसित भएको थिएन। रेडियो थियो तर त्यसको पनि फ्रिक्वेन्सी डेभलपमेन्ट भइसकेको थिएन। एउटा मूलधारको रेडियो नेपालबाट सरकारी समाचार पढ्ने गरिन्थ्यो। समाचार समिति थियो रासस, त्यो पनि सरकारी बन्धनमा थियो। अनि सरकारी अखबार थियो गोरखापत्र, पछि राइजिङ नेपाल थपियो। त्यो अवस्थामा निजी क्षेत्रको पत्रकारिता कम्पोज गरेर, सिसाको अक्षरहरू कम्पोज गरेर हातले त्यो रगत पक्ष हुने गरी कम्पोजिटरहरू कम्पोज गर्थे। हामी त्यसलाई प्रुफ हेर्थ्यौँ, ग्याली प्रुफमा लैजान्थ्यौँ, त्यसपछि पेज प्रुफ भन्थ्यौँ, त्यसरी छाप्थ्यौँ।
लिमिटेड हुन्थ्यो संस्करण पनि, म्याक्सिमम् हामी छाप्न सक्ने भनेको 500 कपी 1000 कपी हुन्थ्यो। त्यसरी डेभलप हुँदै गयो अहिले। र अहिलेको स्थिति धेरै पत्रकारहरूको सङ्घर्षपछि मात्रै यो अवस्थामा आइपुगेका हौँ, जहाँ अब हामी सेटेलाइट प्रविधिबाट छाप्न सक्छौँ। काठमाडौँमा कम्पोज गरेर नेपालगञ्जबाट छापिने, विराटनगरबाट छापिने, भरतपुरबाट छापिने जस्ता कुराहरू सामान्य भइसकेका छन्।
तपाईँ हाम्रो पुस्ताको लागि त एउटा विश्वविद्यालय नै हो। जस्तै सुरुवातका पत्रकारिता आरम्भका दिनहरू, ती क्षणहरूदेखि आज विकसित अवस्थामा आइसकेको पत्रकारिता, यो समयको आरोह अवरोहलाई, यो पेसागत आरोह अवरोहलाई हेर्दाखेरि कस्तो महसुस हुन्छ यो सुरुवातका दिनहरूलाई आज सम्झिँदा?
अब गौतम भाइ, म आफैलाई विश्वविद्यालय भन्दिनँ, म पत्रकारिताको एउटा सामान्य विद्यार्थी हुँ।
त्यसो भने भनिदिनुहोस् न, तपाईँ जस्तै विद्यार्थी कति होलान् तपाईँहरूको पुस्तामा आज सक्रिय भएर हिँड्ने?
म सिक्दैछु, म सिक्दैछु अहिले पनि। म अमेरिकाको मेरा चाहिँ सिनियर पत्रकार साथीहरूबाट, बेलायतका साथीहरूबाट ट्रेन्डको बारेमा, नयाँ नयाँ जानकारीको बारेमा सिक्दैछु। त्यसो हुनाले पत्रकारितामा म विश्वविद्यालय होला, तर कम्प्लिट होइन। पत्रकारितामा केही पनि कम्प्लिट हुँदैन, यो सधैँभरि इन्कम्प्लिट रहन्छ र यो इन्कम्प्लिट रहने हुनाले नै यो निरन्तर पनि रहन्छ। त्यो नै यसको रमाइलो पनि हो, मजा पनि हो कि तपाईँ चाहनुभयो भने संसारसँग जोडिएर बसिराख्न सक्नुहुन्छ, तर तपाईँलाई त्यो प्यासन हुनुपऱ्यो, त्यसमा रुचि हुनुपऱ्यो र यसैमा लाग्छु लाग्छु भनेर अठोट हुनुपऱ्यो र केही गरिराख्ने, केही भनिराख्ने, केही लेखिराख्ने त्यो एउटा स्वाभाविक एउटा एटिच्युड हुन्छ मान्छेको, त्यो हुनुपऱ्यो। त्यतिले मात्रै पत्रकारितालाई लान्छ। अब अहिलेको पत्रकारिता र त्यति बेलाको पत्रकारिताको कम्पेरिजन मलाई गराउन खोज्नुहुन्छ भनेदेखि म के भन्छु, यति मात्रै भन्छु कि त्यति बेला पत्रकारहरू सिद्धान्तनिष्ठ हुन्थे, कम्युनिस्ट पनि थिए, कङ्ग्रेस पनि थिए, प्रजातन्त्रवादी पनि थिए, राजावादी पनि थिए। तर तिनीहरूको त्यो सिद्धान्तले पत्रकारिताको पेसामा सधैँभरि अहिलेको जस्तो हस्तक्षेप गर्दैन थियो। अब अहिले नेपालको पत्रकारिताको अन्यत्रको पनि त्यस्तै त्यस्तै नै हो, तर नेपालको पत्रकारितामा को कुरा गर्दाखेरि चाहिँ मलाई यो अतिशय राजनीतिकरण भयो जस्तो लाग्छ। जस्तो अहिले पत्रकार तपाईँले आफ्नो सिद्धान्त, आफ्नो मान्यताहरूलाई यथावत राखेर सहिष्णुतापूर्वक कलम चलाउने र जनताको पक्षमा कलम चलाउने मान्छेहरूको मैले अभाव देखेको छु। यहाँ पार्टीको पत्रकारिता हुन्छ, जस्तो एमालेका आफ्नै पत्रकार छन्, काङ्ग्रेसका आफ्नै पत्रकार छन्, माओवादीहरूका आफ्नै पत्रकार छन्, विभिन्न साना ठुला राजनीतिक समूहका आफ्नै पत्रकार छन्, मधेस राजनीतिको आफ्नै पत्रकार छन्। यो पत्रकारहरू चाहिँ विभाजन भइरहेको छ कि यो वर्गीकृत भइरहेका छन्। जुन चाहिँ नि मलाई के लाग्छ भने पत्रकारिताको विकासको लागि चाहिँ यो जायज कुरा होइन, यो सही कुरा होइन। अब हुँदा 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 आएर पत्रकार महासङ्घ भनेर पत्रकारहरूको एउटा जुन छाता सङ्गठन थियो त्यो पनि पार्टिजन पोलिटिक्समा फसिसक्यो कि नराम्रोसित फसिसक्यो। यो चाहिँ नि एउटा दुर्भाग्य हो। विकास यो यसले चाहिँ नि हाम्रो कतै अब फन्डामेन्टली भन्दाखेरि हार्डवेयरको विकासमा त यसले कतै कसैलाई अल्मल्याउँदैन, तर सफ्टवेयर जुन हुन्छ मान्छेको दिमाग होइन, अहिले पत्रकारितामा सबैभन्दा चाहिने कुरा भनेको मान्छेको दिमाग हो। त्यो दिमागलाई नै चाहिँ धमिल्याउने, त्यो दिमागलाई नै पलुषित गर्ने, पल्युटेड गर्ने, प्रदूषित गर्ने काम हुन्छ कि भन्ने डर चाहिँ मलाई लागिरहेको छ।
डर मात्र लाग्छ। तपाईँलाई सोधौँ न, तपाईँ महासङ्घ पनि राजनीतिकरण भइरहेछ महासङ्घभित्र पनि भन्नुभयो, तपाईँ आफै नै त्यसको नेतृत्व गरेर आउनुभएको र नेपालको पत्रकारितालाई पेसागत रूपमा संस्थागत गर्नमा कृष्णप्रसाद भट्टराई पहिलो सभापति भएर पनि काम गर्नुभयो, तपाईँहरू अग्रजहरू हुनुहुन्छ, त्यसलाई अलिकति राजनीतिक हस्तक्षेप मुक्त गर्नको लागि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त?
हेर्नुहोस्, मेरा साथी हरिहर बिरेजीले नेपाल पत्रकार महासङ्घको सभापतित्व, नेपाल पत्रकार सङ्घको सभापतित्वमा निर्वाचित भइसकेपछि नेपाल पत्रकार सङ्घलाई एउटा सीमित क्षेत्रबाट महासङ्घको रूपमा विकसित गर्ने साथीहरूको चाहनालाई बुझ्नुभयो र त्यही अनुसार यसलाई महासङ्घ बनाउने प्रक्रियामा लिएर जानुभयो। उहाँको कार्यकालमै यो चाहिँ नेपाल पत्रकार महासङ्घ बढ्यो र त्यसको पहिलो अधिवेशन हुँदाखेरि म त्यसको सभापति चुनिएँ,
महासङ्घ बनेपछिको तपाईँ पहिलो सभापति।
पहिलो सभापति हो।
हजुर।
त्यति बेला चाहिँ मेरो के थियो, मेरो लक्ष्य उद्देश्य के थियो भनेदेखि पत्रकार महासङ्घलाई एउटा दह्रो छाता सङ्गठन बनाउने, जुन छाता सानोतिनो हुरी बतासले चलाउन नसकोस्, हल्लाउन नसकोस्, जुन छाताबाट पानी नचुहियोस् र त्यो छाताभित्र सबैले ओत लाग्न पाउन् भन्ने एउटा उद्देश्य राखिएको थियो। त्यतिखेर आधारभूत कुराहरू नै थिएनन् पत्रकार महासङ्घमा। हामी सानो ठाउँबाट सञ्चालित थियौँ, पत्रकार सङ्घकै उत्तराधिकारित्वमा आएको हुनाले हामीसँग पुँजीको पनि अभाव थियो, सबै कुरा थियो। त्यसलाई मैले एउटा चाहिँ गति दिएँ। मेरो 2 वर्ष कति वर्ष कार्यकाल थियो, त्यसमा मैले गति दिएँ र यो अहिलेको रूपमा आइपुग्यो। अहिलेको भवनहरू खोज्ने, ठाउँ खोज्ने क्रममा पनि हामीले धेरै जुत्ता खियायौँ। अब जे भए पनि अहिले एउटा चाहिँ संस्थागत संरचनाहरू तयार भएका छन्। तर हुँदो के रहेछ भनेदेखि संस्थागत संरचना मात्रै तयार भएर हुँदो रहेछ, त्यसमा आफ्नो दृष्टिकोणहरूलाई, आफ्नो विचारधाराहरूलाई अलिकति प्राथमिकताभन्दा तल राखेर सबै विचारधाराबाट माथि उठेर काम गर्न सक्ने केही नेतृत्वको पनि आवश्यकता हुँदो रहेछ। अब अहिले पत्रकार महासङ्घमा तपाईँले हेर्नुभयो भने वामपन्थी पक्षका साथीहरूले चुनाव जित्यो भने सबै वामपन्थी पक्षका पत्रकारहरूलाई प्रमोट गर्ने, अरूले जतिसुकै काम गरेका छन् भने त्यसलाई रिकगनाइज गर्न हिचकिचाउने, त्यस्तो किसिमको प्रवृत्ति देखा पर्न थालेको छ कि त्यो चाहिँ नि राम्रो प्रवृत्ति होइन। त्यसले
के गर्ने त? जस्तै राजनैतिक भर्ती केन्द्रको रूपमा त्यो पेसागत क्षेत्रलाई लिन मिल्छ र त्यसलाई मुक्त गर्न के गर्ने?
होइन, म त्यही भन्दैछु, राजनीतिक भर्ती केन्द्रको रूपमा यसलाई लिन मिल्दैन। तर अब यो 47 सालको परिवर्तनपछि के भयो भने जबै राजनीतिक कार्यकर्ताहरू जागिरको खोजमा राजधानी आए, सबैले जागिर पाउने कुरा थिएन, राष्ट्र कति हटाए, अनि नेताहरूले नै कार्यकर्ताहरूलाई अब तिमीहरूले अलिअलि पढाइ लेखा छँदैछौ, ल पत्रकारिता गर्न थाल भनेर त्यतापट्टि लगाइदिए। कङ्ग्रेसबाट त्यो ट्रेन्ड सुरु भयो, त्यसपछि एमाले त्यही ट्रेन्डलाई समात्यो र पछि आएर माओवादीहरूले पनि त्यही ट्रेन्डलाई निरन्तरता दिए। जसले गर्दाखेरि के भनेदेखि पत्रकार महासङ्घभित्र राजनीतिक विचारधाराहरू चाहिँ प्रबल भए, पत्रकारिता चाहिँ कमजोर भयो।
तपाईँले काङ्ग्रेसहरूबाट प्रशिक्षित भन्नुभयो, तपाईँले पनि लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलन अघि सुरुवातमै भन्नुभयो।
म त काङ्ग्रेसै हो। मैले हाम्रो पालासम्म मैले भने मैले कसैलाई पनि त्यसरी पार्टीगत रूपमा मैले कहिले पनि कसैलाई प्रशिक्षित गरिनँ।
मैले एउटा जिज्ञासा गर्न चाहेँ।
मैले प्रमोट गरेका चाहिँ धेरैजसो साथीहरू, म तपाईँलाई अचम्म लाग्ला गौतम भाइ कि यिनीहरू चाहिँ धेरैजसो वामपन्थी विचारधाराका मान्छेहरू पनि छन्, होइन, पत्रकार प्रजातन्त्रवादी पत्रकारहरू पनि छन्। मैले माओवादीहरूलाई पनि त्यत्तिकै अगाडि बढाएको छु। मैले चाहिँ त्यसरी यो फलानु विचारधाराको, यो ढिस्कानु विचारधाराको भनेर हेरेको छैन। त्यसमा स्किल छ, त्यसमा पत्रकारिता गर्ने क्षमता छ, त्यसमा एउटा एप्टिट्युड छ, रुचि, गहन रुचि छ र त्यसलाई त्यसको भाषा राम्रो छ र त्यो परिआएको खण्डमा चाहिँ नि आफ्नो पत्रकारिताको एउटा लोकतान्त्रिक सिद्धान्तको लागि, स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि आफ्नो पार्टीको लाइनबाट पनि माथि उठेर काम गर्न सक्छ भन्ने हिसाबले मैले चाहिँ मान्छेहरू त्यसरी चुनेको थिएँ है। त्यसो हुनाले मेरो चाहिँ नि मेरो अब मैले भन्न मिल्दैन, तर मेरो विचारधारा अनुसारको चाहिँ पत्रकार महासङ्घको अथवा मेरो आफ्नो व्यक्तिगत हिसाबको पत्रकारितालाई हेर्नुभयो भने तपाईँले यी कुराहरू अहिले पनि देख्नुहुन्छ।
जस्तै मैले तपाईँसँग त्यो के जिज्ञासा जोड्न चाहेको भने सबै विचारधाराका साथीहरू पत्रकारितामा आबद्ध हुनुहुन्छ, त्यसमा पनि नेपालको सन्दर्भमा अहिले के छ भने वैचारिक रूपमा नेपाली काङ्ग्रेससँग निकट भन्दाखेरि पनि वामपन्थी विचारधारामा निकट पत्रकारहरू बढी सङ्गठित र राजनीतिक हिसाबले पनि वामपन्थीहरूले चाहिँ पत्रकारिता क्षेत्रलाई बढी संरक्षण गरिरहेको अवस्था देखिन्छ। तपाईँ आफै पनि प्रजातान्त्रिक आन्दोलनको एउटा अगुवा, नेपाली काङ्ग्रेससँगको यत्रो आबद्धता, काङ्ग्रेस विचारधाराका संस्थागत रूपमा किन त्यो पत्रकारिता क्षेत्र विकास हुन सकेन लोकतान्त्रिक शक्ति?
काङ्ग्रेसलाई पेसेवर सङ्गठनहरूमा, व्यावसायिक सङ्गठनहरूमा काङ्ग्रेसलाई आफ्नो प्रभाव जमाउनु पर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने काङ्ग्रेसको एकमात्र ध्येय भनेको अभिव्यक्ति स्वतन्त्रताको सुरक्षा हो, जबकि वामपन्थीहरूको लागि पत्रकारिता भनेको एउटा रणनीतिक अङ्ग हो। संसारको इतिहास तपाईँले हेर्नुभयो भने वामपन्थीहरूले प्रचार युद्ध चलाउनमा जति विशेषज्ञता हासिल गरेका छन् त्यति प्रजातन्त्रवादीहरूले गर्न सकेका छैनन्। चाहे त्यो अमेरिकामा भन्नुहोस्, चाहे अन्त भन्नुहोस्, प्रचार यन्त्रमाथि पकड जमाएर राज्य सत्तालाई नियन्त्रणमा लिन सकिन्छ भन्ने एउटा मानसिकताबाट वामपन्थी राजनीतिज्ञहरू अगाडि बढेका छन्। अब वेयरएज नेपाली काङ्ग्रेसलाई त्यो आवश्यकतै छैन। अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नलागेसम्म पत्रकारिता जीवितै हुन सक्दैन, किन पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रता एकअर्काका परिपूरक हुन्। त्यति भनिसकेपछि तपाईँले फेरि म प्रति निष्ठावान हौ भनेर भन्नै पर्दैन। मैले त पहिले सुरुमा प्रेस युनियनको गठन हुँदा म यो प्रेस युनियनको गठनको पक्षमा थिइनँ। पत्रकार महासङ्घलाई नै चाहिँ आइएफजेसँग आबद्ध गराएर एउटा चाहिँ डेमोक्रेटिक मुभमेन्टको रूपमा यसलाई लान सकिन्छ भन्ने मेरो ऊ थियो। मेरै पालामा आइएफजे पसेको पनि हो, महासङ्घसँगको आबद्धता त्यति बेलाबाट सुरु भयो।
हजुर।
अब अहिले आएर पत्रकार महासङ्घको जुन अवस्था भएको छ त्यो चाहिँ अवस्थामा जुन अहिले पत्रकार महासङ्घ छ त्यो चाहिँ एउटा रिफ्लेक्सन हो, पोलिटिक्सको रिफ्लेक्सन। त्यसलाई म पत्रकारहरूको नयाँ आन्दोलन अथवा नयाँ अभियान भन्दिनँ, त्यो एउटा चाहिँ अहिलेको समसामयिक राजनीतिको रिफ्लेक्सन हुन्छ। पत्रकारहरू कति पढ्छन्, कति तथ्यगत कुराहरूमा विश्वास गर्छन्, उनीहरूमा कति लगनशीलता छ, कति जाँगर छ, कति साहस छ, कति धैर्य छ, यी सबै कुराहरू काउन्ट गर्छ। अब पत्रकारहरूले आफ्नो स्किल बढाउनुपर्छ। हामी कहाँ एउटा ट्रेन्ड के भयो भने नपढ्ने, गुगल सर्च गरेर सबै कुरा पाइन्छ भन्ने एउटा मानसिकता राख्ने, अनि आफ्ना नेताले जे भनेको छ त्यसलाई नै ध्रुव सत्य मानेर हिँड्ने, विश्लेषण गर्न नचाहने, कुनै पनि कुरालाई चाहिँ नि टुक्र्याएर हेर्न नखोज्ने, वस्तुगत ढङ्गले चाहिँ नि यो नै एउटा निष्कर्ष हो भनेर निष्कर्षमा पुग्न नसक्ने, खालि विषयगत कुराहरूमै मात्र रन्थनी राख्ने, यस्ता प्रवृत्तिहरू देखिएका छन् जुन चाहिँ पत्रकारिताको लागि म राम्रो भन्दिनँ।
त्यो त एउटा पक्ष भयो। अर्को पक्ष व्यापारीकरण पनि बढी भयो, बिक्न थाले पत्रकारहरूलाई नै गुनासो आउँछ।
होइन, समाचार पत्र भनेको व्यापारीकरण नै हो, तर पत्रकारहरू बिक्नुहुन्न। अब तर समाचार पत्रका सञ्चालकहरू जो प्रोप्राइटर हुन्छन्, जसले चाहिँ व्यावसायिक यो मिडिया हाउसहरू चलाइरहेका छन्, उनीहरूको उद्देश्य त नाफा कमाउने नै हो। उनीहरूले हामीलाई कति स्पेस दिन्छन् वा उनीहरूबाट हामीले कति स्पेस लिन सक्छौँ भन्ने खेल नै आजको खेल हो।
हजुर, भनेपछि सम्पादक मण्डल र लगानीकर्ताहरूको बिचको द्वन्द्व हो नेपाली पत्रकारिता अहिले।
अब त्यो द्वन्द्वबाट पार गरिसक्यो। नेपालमा सम्पादक भन्ने संस्था नै छैन। अब जेनतेन अहिले कान्तिपुरको सम्पादक सुधीर शर्माले अलिकति धान्ने कोसिस गरिरहेछ, नत्र भने मैले अरू सम्पादक देखाएको छैन।
अलिक प्रश्न पार्नुहोस् न, के सम्पादकहरू मरिसके, आफ्नो विवेक प्रयोग गर्न मरिसके?
सम्पादक होइन, सम्पादक भन्ने संस्था नै छैन क्या अहिले। जस्तो न्युयोर्क टाइम्सलाई एक्जिक्युटिभ एडिटरले चलाउँछ, न्युयोर्क टाइम्सको चिफ एडिटर छैन। त्यो एक्जिक्युटिभ एडिटरले चलाउने भन्नेको मतलब त्यो एक्जिक्युटिभ एडिटर गएर कर्पोरेटसँग कुरा गरेर मिलाएर गर्ने हो। उसले सन्तुलन मिलाउने, पत्रकार एडिटोरियल डेस्कका पत्रकारहरू र कर्पोरेट आवश्यकताको बिचमा सन्तुलन मिलाउने काम एक्जिक्युटिभ एडिटरले गर्छ। आजको एडिटरको धन्दा पनि त्यही हो। एडिटर भन्ने संस्था अहिले सक्रिय छैन। म मर्या पनि अघि मैले मऱ्यो भनेर भने, तर मरेको नभनौँ, यो फेरि बिउतिन सक्छ, तर यो सक्रिय छैन, यो डिएक्टिभेट भएको छ अहिले।
हजुर,
अब अहिलेको समयमा यो किनभनेदेखि यो ट्रेड र कमर्सको समयमा ट्रेडिङ हाउसहरूको चाहिँ यो दबदबा भएको समयमा कुरो के छ भनेदेखि एडिटर, एउटा फरमोस्ट एडिटर जसले ओपिनियन दिन सक्छ, जसले ओपिनियनलाई कमान्ड गर्न सक्छ, त्यो एडिटरको काम छैन। जस्तो नेपालकै परिस्थितिमा भन्नुभयो भनेदेखि मिडिया हाउसहरूलाई दुईवटा साबुन फ्याक्ट्री, दुईवटा चाउचाउ फ्याक्ट्री, दुईवटा चाहिँ तपाईँको आइरन फ्याक्ट्री होइन, जस्ता फ्याक्ट्रीहरूले तपाईँको विज्ञापन रोक्यो भने तिनीहरूलाई एकदम अप्ठ्यारो पर्छ, हाहाकार हुन्छ। तपाईँले नेपाली अखबारहरूमा यहाँका गिने चुनेका अरबपति व्यापारीहरूको बारेमा कहिले पनि तपाईँले नेगेटिभ खबर पाउनुहुन्न।
हजुर,
अब हामी कहाँ चाहिँ तपाईँको के भने केटाकेटीको लागि चाउचाउ चाहिँ पूर्णतया खराब आहार हो भनेर विश्व स्वास्थ्य सङ्गठनले मानिसकेको छ होइन। तर तपाईँले चाउचाउको विरोधमा एउटा पनि समाचार अथवा समाचार विश्लेषण समाजको पक्षमा होइन, दुनियाँको पक्षमा लेखेको तपाईँले पाउनुहुन्न। किनभने त्यो चाउचाउ लेखको नेगेटिभ कुरा लेख्नुभयो, फलानु चाउचाउमा ग्लुटेन भेटियो भनेर लेख्नुभयो भनेदेखि त्यो भोलिदेखि साउजीले तपाईँलाई विज्ञापन बन्द गर्छ। तपाईँ आर्थिक किल्लतमा पर्नुहुन्छ, अनि पत्रकारहरूको पनि सर्वनाश, साउजीको पनि सत्यानाश हुन्छ भन्ने मान्छेले।
त्यसो भने पेसागत इमान्दारिता जोगाउन सकिएन नि त, त्यसो भने त कम्प्रोमाइजै रहेछ होइन?
अब कम्प्रोमाइज त कम्प्रोमाइजै हो, तर कम्प्रोमाइज कसले गरिरहेको छ भन्ने कुरामा चाहिँ नि अलिकति के भने कर्पोरेटले कम्प्रोमाइज गर्दाखेरि पत्रकारहरू दोषी हुँदैनन् भन्ने एउटा मान्यता छ। मलाई चाहिँ के लाग्छ भनेदेखि पत्रकारहरू पनि दोषी हुन्छ त्यसमा।
एउटा प्रश्न तपाईँसँग व्यक्तिगत रूपमा जानुभन्दा पहिला मैले अन्तिममा राख्न चाहेँ। अहिले यति धेरै मिडिया नेपालमा आइसकेका छन्, नयाँ प्रयोगदेखि लिएर इस्टाब्लिस भइसकेकाहरू, नेपालमा मिडियाको भविष्य चाहिँ कस्तो छ? यति धेरै मिडिया नेपालमा सर्भाइभ गर्न सक्छन्?
हेर्नुहोस्, यो फिल्टर हुँदै जान्छ, यो धेरै मिडिया चाहिँ रहँदैनन्, आवश्यक मिडियाहरू मात्रै रहन्छन्। जस्तो अब देश सङ्घीय संरचनामा जाँदैछ, त्यस कारणले सङ्घीय संरचनामा पनि तपाईँको सूचनाको प्रवाह आवश्यक उत्तिकै हुन्छ। त्यसले गर्दाखेरि अहिले जति हामीले धेरै भनेर भन्छौँ त्यो धेरै थोरै पनि हुनसक्छ, नपुग पनि हुनसक्छ। अब क्वालिटी हो, अहिले मान्छे यो समाचार पत्रका उपभोक्ताहरू क्वालिटी कन्सियस भइसकेका छन्।
त्यसले गर्दाखेरि जसले क्वालिटी दिन सक्छ त्यो अगाडि बढ्छ, त्यो माथि जान्छ भन्ने एउटा मान्यता चाहिँ तपाईँको स्थापित भइसकेको छ।
हजुर।
अब जसले दिन सक्दैन, जसले के गर्न सक्दैन, ती मान्छेहरू आफै समाप्त भएर जान्छन् ती पत्र पत्रिकाहरू।
तपाईँले छापा पत्रकारिताबाट सुरु गर्नुभयो, आज पनि विचारहरू छापा पत्रकारितामा आइरहन्छन् तपाईँका। बिचमा तपाईँ राजनीतिक रूपमा पनि गोरखापत्रदेखि लिएर नेपाल टेलिभिजनसम्म सबै माध्यममा तपाईँ पुग्नुभयो, नेतृत्व तहमा बसेर काम गर्नुभयो। आफैले इन्जोय गर्ने क्षेत्र चाहिँ के रहेछ तपाईँलाई?
मिडियाको म कुनै पनि सेक्टरमा म इन्जोय गर्छु। मलाई टेलिभिजनको प्रोग्राम बनाउनु पनि उत्तिकै सजिलो, सहज र रमाइलो लाग्छ। लेख्न त मलाई मेरो प्यासन नै हो, म लेख्न चाहन्छु। मैले अमेरिका 3 हप्ता बस्दाखेरि पनि 2टा आर्टिकल लेखेँ होइन, त्यो म नलेखी बस्न सक्दिनँ।
हजुर।
त्यसै रेडियोमा पनि म प्रोग्राम दिन्छु। जस्तो मैले सगरमाथा रेडियोमा 1.5-2 वर्षसम्म एउटा चाहिँ स्तम्भ नै चलाएँ कान्तिपुर गाथाको नाममा। अहिले पनि म रेडियोलाई पनि इन्जोय गर्छु। त्यस हुनाले म सञ्चार क्षेत्रको यो चाहिँ गतिविधिबाट मात्रै केन्द्रित छु भन्ने छैन। म डिजिटल न्युज पेपरहरूमा पनि छु, ब्लगमा पनि छु। म सबै मैले थाहा पाएको जति र मैले पहुँच पाएको जति जम्मै कुरामा म उपस्थित छु।
तपाईँ नयाँ नयाँ प्रयोग गर्न खोज्ने पत्रकार पनि हो है?
त्यो त गर्नु पऱ्यो नि, त्यो त पुरानै कुरा बोकेर हिँड्यो भनेदेखि त पत्याउँदै पत्याउँदैन।
जस्तै मैले के सन्दर्भमा जोड्न खोजेको भने तपाईँ उमेरले त पाको भइसक्नुभयो नि।
उमेर भने के हो भन्ने कुरा नै विवादास्पद छ क्या है।
हजुर।
धेरै पाका साहित्यकारहरूले जवान उपन्यासहरू अथवा जवान लेखनहरू पाका उमेरमा गरेका छन् होइन। उमेर भनेको मन होइन, उमेर भनेको शरीर बुढो हुन्छ, रुख बुढो हुन्छ, हरेक कुरा बुढो हुन्छ। यो प्रकृतिको एउटा नियम हो भन्छौँ हामी, त्यसलाई मानौँ। सबैभन्दा ठुलो कुरो के भन्छ भने तपाईँको हृदय, तपाईँको मन, तपाईँको आत्मा बुढो हुनु हुँदैन। तपाईँमा काम गर्ने शक्ति, जोस, जाँगर बुढो हुनु हुँदैन। तपाईँ थाक्नु हुँदैन। जुन दिन तपाईँ थाक्नुभयो सम्झिनुहोस् तपाईँ मर्नुभयो।
त्यसैले तपाईँ चाहिँ टिनेजर्सहरूको लागि पनि चाहिँ प्रिय हो
म तिनीहरूसँगै लोकप्रिय छु र मलाई त्यो रमाइलो लाग्छ।
है।
तिनीहरूसँग रमाउने, तिनीहरूको जीवनशैलीलाई हेर्ने, त्यसको बारेमा कमेन्ट गर्ने, लेख्ने, हाँस्ने।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ आफ्ना समकालीनहरूबाट? अलि आलोचना हुँदैन?
अब होइन, मसँग त मेरा त अब अहिले समस्या के भयो भने समकालीनै छैन।
हो, त्यही भएर मैले विश्वविद्यालय भनेर अघि जोडेको थिएँ।
म एक्लै छु, एक्लै काम गरिरहेको छु।
हजुर।
सबै साथीहरू अब हरिहरजी पनि सक्रिय पत्रकारिता गर्न छोड्नुभयो, उपनाथजीहरूले पनि छोड्नुभयो, अग्रजहरूले। अब मेरा चाहिँ समकालीनहरूमा यो हरिहरजी, सोमनाथजीहरू सबै लाखापाखा लागिसक्नुभयो। म एउटा कसो कसो धारेर बसिरहेको छु यसलाई। अब त्यसो हुनाले चाहिँ के भनेदेखि अब मेरो त्यसो पनि होला, मेरो अरू क्षेत्रमा रुचि पनि भएन। अब मेरो घुम्ने, लेख्ने, पढ्ने मात्रै रुचि भयो। अब अरू व्यवसाय पनि मेरो मैले गरेको छैन। अब म पत्रकारिताबाटै सुरु भयो, म पत्रकारितामै समाप्त हुन्छु। अब मसँग एकुमुलेसनको कुनै रहर पनि छैन। कुनै चिज मलाई धेरै एकुमुलेट गरेर त्यो धनी बनेर फलानु भयो, पत्रकारसँग यति बिलियन डलर थियो भन्नु पनि छैन। अब कति बिलियन अक्षर त्यसले, शब्द त्यसले खेलायो, कति लेख्यो भनेर तपाईँहरू जस्तो भाइ पत्रकारहरूले शोध अनुसन्धान गर्ने विषय भनेर मर्न चाहन्छु क्या म। त्यस हुनाले पनि म चाहिँ नि म जवान छु अहिलेसम्म।
तपाईँ घुम्नेमा सोखको कुरा गर्नुभयो, तपाईँ घुम्न नेपालमा त 175 जिल्ला पुग्नुभयो एउटा पत्रकारको रूपमा।
मैले 75 जिल्ला मात्रै होइन, 75 जिल्लापछि धेरै नगरोन्मुख गाउँहरू, अलिकति माथि आएका बस्तीहरू, ती सबै ठाउँमा म पुगेँ। झन्डै झन्डै मेरो चाहिँ नि अहिले 1800 2000 एपिसोड मैले चाहिँ नि गाउँमा केन्द्रित रहेर बनाएको छु। विभिन्न वर्षको टेलिभिजन कार्यक्रम ती अब मैले आफ्नो अर्काइभमा राखेको छु, त्यो मेरो खजाना हो।
रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम।
घुम्न चाहिँ नि रमाइलो हुन्छ। एकै ठाउँमा जमेर बस्न मलाई ठिक लाग्दैन। नदी बगेको नदी नै रमाइलो हुन्छ। पोखरी एकछिन हेर्नुहोस्, एकछिनपछि त्यही तरङ्ग हो, त्यही ताल हो, त्यही एउटा दुईवटा माछा हो, आज हेर्नुहोस् भोलि हेर्नुहोस् त्यही हो। तर नदीमा तपाईँ चाहिँ नि जानुभयो भने, तर तपाईँ नदी सँगसँगै पौडिनुभयो भने तपाईँले नयाँ नयाँ चिजहरू देख्नुहुन्छ। भिर पहिरो पनि देख्नुहुन्छ, भुमरी पनि देख्नुहोला, अथवा एकदम राम्रो विशाल चाहिँ फाँट पनि देख्नुहोला, अनि बिचहरू पनि देख्नुहोला, अनि माछाहरू पनि थरी थरीका माछा देख्नुहोला। त्यो चाहिँ किनभने जीवन भनेको गति हो, नदी जस्तै एउटा गति। त्यो गतिशील रहेसम्म जीवन हुन्छ, जुन दिन गतिशील रहँदैन त्यो सिद्धियो।
जस्तै यस क्रममा तपाईँले गतिशील जीवन जिउने क्रममा नेपालका धेरै पहाड, कन्दरा, तराई, हिमाल सबै क्षेत्र पुग्नुभयो र मोफसल भनिने मोफसलका आवाजहरूलाई केन्द्रसम्म पुर्याउन पनि एउटा सञ्चारकर्मीको रूपमा, पत्रकारको रूपमा काम गर्नुभयो। अब नेपाल अब सङ्घीय संरचना जाँदैछ, के रहेछ नेपालको परिवेशमा मोफसलका समस्याहरू, के रहेछ नेपालका गतिहरू?
नेपालको समस्या भनेको प्रमुख रूपले एउटै समस्या हो, त्यो शोषणको समस्या। जस्तो यो शोषण पनि एउटा क्षेत्रमा, हामी कहाँ अरू क्षेत्र नभए हुनाले एउटा क्षेत्रमा केन्द्रित छ, कृषिको क्षेत्रमा। त्यो कृषि क्षेत्रमा सुधार लिएर आउने हो र नेपाललाई चाहिँ नि यो information technology oriented, this oriented, that oriented नबनेर यसलाई चाहिँ नि एउटा कृषि प्रधान मुलुककै रूपमा रहन दिने हो र कृषि प्रधान मुलुकको रूपमा चाहिँ यसलाई डेभलप गर्दाखेरि साइडमा आउने बिजनेसहरू जस्तो पर्यटन होइन, जलस्रोतहरूको विकास गर्दै जाने हो भने नेपालको गरिबी, नेपालको असमानता हट्न बेर लाग्दैन। यो शोषण, असमानता, गरिबी भनेको कस्तो कुरो हो भनेदेखि यो समय क्रममा आफै हट्दै हट्दै जाने कुरा हो। हामी कहाँ स्थायी रूपले शोषणको, त्यो एक्सप्लोइटेसनको स्थायी रूपले त्यस्तो बिन्दुहरू छैन। जतिसुकै ठुला जमिनदार भए पनि तिनीहरूको हैसियत चाहिँ नि एउटा अमेरिकाको अथवा बेलायतको एउटा सानो काउन्टीको मेयरको भन्दा पनि कम हुन्छ।
तपाईँको त्यो बुझाइ हो भने यो सङ्घीयता कति जरुरत हो त नि त्यसो हो भने नेपालमा शोषण भयो,
नेपालको लागि सङ्घीयता किन आवश्यक छ भने
हजुर,
नेपालको लागि सङ्घीयता दुईटा तिनवटा चारवटा किसिमले आवश्यक छ। एउटा त त्यो सङ्घीयताले माथि मान्छेको त्यो जातीय संस्कृतिको रक्षा गरिदिन्छ, त्यसलाई इन्ट्याक्ट राखिदिन्छ। र अर्को चाहिँ नि के भनेदेखि केन्द्रमा चाहिँ नि केन्द्रप्रति चाहिँ नि अब मानिसको विश्वास भएन। 60 70 65 वर्ष 70 वर्षको प्रयोगमा केन्द्रले खालि चाहिँ नि अल्मल्याउने उल्लु कुरा गर्ने मात्रै काम गर्यो। जस्तो हामीले धेरैपल्ट विकेन्द्रीकरणका कुराहरू सुन्यौँ, विकेन्द्रीकृत योजनाहरू आए, ठुल्ठुला योजनाहरू लिएर आयो सरकारले, त्यो कुनै पनि सफल भएन। र अहिले देशमा चाहिँ नि तपाईँको एक घन्टाभित्र 10 करोड रुपियाँ चाहिँ नि धरौटी राख्न सक्ने सरकारी अधिकृतहरू पनि देखा परे होइन। त्यो भनेको के भनेदेखि हामी मूल रूपले विकेन्द्रीकरणले चाहिँ नि हाम्रो देशभित्रको करप्सनलाई बल पुर्याउने काम गर्यो। अब सङ्घीयताले त्यो के गर्न सक्छ भनेदेखि त्यो एउटा लिमिटेसनभित्र गर्ने हुनाले र लोकल मान्छेहरूले त्यसमा चाहिँ नि पहल गर्ने, त्यसलाई रोक्न पहल गर्ने हुनाले त्यो कारगर हुन्छ, त्यो प्रभावकारी हुन्छ। तर समस्या अर्को के छ भनेदेखि हामीले त्यो सङ्घीय संरचनाहरूलाई चाहिँ कसरी निर्माण गर्छौँ,
हो, कसरी निर्माण गर्छौँ र धान्न पनि सक्छौँ कि सक्दैनौँ,
त्यो कसरी धान्छौँ। अब त्यो जनताले सङ्घीय भनिसकेपछि सङ्घीयतालाई धान्नु पनि पर्छ। अब मलाई के लाग्छ भनेदेखि अहिले 8-10 वर्ष केन्द्रले नै चाहिँ नि सङ्घहरूलाई सर्भाइभ गर्नलाई सघाउने हो। त्यसको लागि केन्द्रमा एउटा उदार सरकार हुनुपर्छ र 10 वर्षपछि जब सङ्घीयताले बिस्तारै ज्वरो हाल्न थाल्छ त्यसपछि अनिखेरि हामी नेपालको स्थायी र एउटा लाभकारी विकासको बाटोमा लाग्न सक्छौँ। त्यो हिसाबले नै भन्नुभयो भने पनि आगामी 50 वर्षभित्र हामीले सोचेको जस्तो सबै कुरा भयो भने, जुन हुँदैन नेपालमा, 50 वर्षभित्र नेपाल चाहिँ एउटा सम्पन्न मुलुकको रूपमा अगाडि बढ्न सक्छ। नेपालीहरूमा सङ्घीयता किन चाहिन्छ भनेदेखि नेपालीहरूमा ग्रास्प गर्न सक्ने, अर्काको अनुभवबाट सिक्न सक्ने चाहना पनि छ र त्यो सिक्न सक्ने त्यो गुण पनि छ कि चाँडै सिक्ने। नेपालीहरू जहाँ गए पनि एक्सेसिबल पनि हुन्छन्, एडप्टेबल पनि हुन्छन्। तपाईँको कोठामा पनि सुतिन्छन्, एउटा कालेको कोठामा गएर पनि सुतिन्छन्, एउटा अङ्ग्रेजको कोठामा पनि गएर सुतिन्छन्। उनीहरूलाई एडजस्टमेन्टको प्रब्लम छैन। नेपालीहरू सहनशील छन्, दुःखसँग हडबडाउँदैनन् र उनीहरू धेरै चाँडै आत्तिँदैनन्। जस्तो हामीले अहिले चाहिँ सञ्चार माध्यमहरूमा हामी हेर्छौँ एकदम कोलाहल, अझ सामाजिक सञ्जालमा हेऱ्यो भने त कोलाहल देखिन्छ। ट्विटर हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, डुब्ने लागेको हो कि देश भने जस्तो देखिन्छ।
हजुर।
किनभने हामी कहाँ चाहिँ के भयो भन्नु भने पुरानो पुस्ता सत्तामा छ, त्यो सत्ता छोड्न तयार छैन। उसको लागि एउटा समस्या छ, कसलाई छोड्ने त? किनभने हामीले पिपुल्स मुभमेन्टको हामी कहाँ कुनै परम्परै भएन।
हजुर।
पिपुलले मासले नै चाहिँ लिडरसिप दिने, जस्तो कोरियाको निर्णय दियो होइन, जस्तो आङ सान सुकीकै कुरा गर्नुहोस्, यसरी चाहिँ नि एउटा मास लिडरसिप कसै पनि आएको छैन यो 63 सालपछि।
हजुर।
अब माओवादीहरूमा प्रचण्डले के गर्लान् कि भन्ने मान्छेले आशा राखेका थिए, उनी पनि स्खलित भइसके।
यहीँनिर तपाईँलाई रोकौँ, हामी लामो कुराकानी गर्दैछौँ, पत्रकारिता सुरु गरेर राजनीतिमा आइपुग्यौँ।
के तपाईँ त्यसै कारणले प्रचण्डसँग नजिक हुनुभएको हो?
म प्रचण्डसँग नजिक पनि छैन, टाढा पनि छैन। म सुशीलजीसँग त्यत्तिकै नजिक छु, शेरबहादुरजीसँग त्यत्तिकै नजिक छु।
शेरबहादुरसँग त तपाईँ त्यत्तिकै नजिक हुनुहुन्छ।
एउटा कुरा के छ भनेदेखि हरेक होइन, आशा त त्यो मैले मात्रै होइन, सबैले राखेका थिए।
तपाईँ आशावादी चाहिँ हो प्रचण्डप्रति?
हरेक पत्रकार, एउटा आफूलाई सफल बनाउन चाहने पत्रकारले पावरको पोजिसनमा टप ठाउँमा रहेका मान्छेहरूसँग आफ्नो दोस्ती बढाउँछ, आफ्नो एक्सेस बढाउँछ, आफ्नो हिमचिम बढाउँछ। त्यो स्वाभाविक हो। यहाँ चाहिँ नि धेरै मान्छेहरू बाराक ओबामासँग नजिक हुन चाहन्छन्, धेरै मान्छेहरू क्यामरुनसँग नजिक हुन चाहन्छन्, धेरै पत्रकारहरू। त्यो एउटा स्वाभाविकता हो, पेसागत स्वाभाविकता। म पार्टीको कार्यकर्ता होइन, मलाई पार्टीको कार्यकर्ताबाट त मैले 56 सालमै जय नेपाल भनिसकेको छु। मलाई गिरिजाप्रसाद कोइरालाले नै हटाइसक्नु भएको छ र मैले त्यसको स्पष्टीकरण सोद्धा त पत्रकार होस्, कसरी पार्टीको कार्यकर्ता होस् भन्नुभएको धेरैपल्ट।
तपाईँ मूल घर छोड्न सक्नुहुन्छ? माया हुँदैन, ममता हुँदैन?
होइन, माया ममताको कुरै छैन। म प्रजातान्त्रिक सिद्धान्तमा विश्वास गर्ने मान्छे हुँ।
त्यसको लागि पार्टीगत सदस्यताभन्दा बाहिर बसेर पनि त काम गर्न सकिन्छ नि।
अनि मैले गरेका काम, मेरो विश्वास के छ भने मैले गरेका कामले प्रजातन्त्रलाई फाइदा भइरहेछ, लोकतन्त्रलाई फाइदा भइरहेछ, होइन? त्यति बेला माओवादीहरूलाई तपाईँको चाहिँ नि पुलपुल्याउन, फकाउन, तिनीहरूलाई बाटोमा, यो शान्तिको बाटोमा ल्याउन गिरिजाप्रसादले धेरै ठुलो प्रयत्न गर्नुभयो। मैले उहाँलाई सघाएँ। त्यसरी बुझ्दा के हुन्छ नि?
त्यही त, सकारात्मक कुरालाई सकारात्मक रूपमा। तर तपाईँलाई चाहिँ यतिसम्म पनि चर्चा गरियो कि किशोर नेपाल चाहिँ महत्त्वाकांक्षी भएर अवसरको लागि रूपमा चाहिँ प्रचण्डसँग नजिक भयो।
अनि के भयो त? त्यो महत्त्वाकांक्षी त्यो महत्त्व म हेर्नुहोस्, अवसरको कुरा गर्दिनँ म। मलाई प्रचण्डहरूले राजदूत पनि अफर गरेका हुन्, सांसद बन्न पनि अफर गरेका हुन्। हेर्नुहोस्, यो सबैलाई थाहा छ। काठमाडौँका 101 बुद्धिजीवीहरूलाई थाहा छ। म कहिले पनि कतै गइनँ। म त्यो विचलनमा पर्ने मान्छे नै होइन। म चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईले मलाई चाहिँ तपाईँको प्रेस सल्लाहकार बनाइसक्नु भएपछि मेरा मान्यताहरूले स्थायित्व पाए।
हजुर।
त्यसो हुनाले मलाई कहीँ जानै पर्दैन कि। मलाई त्यो कतै गएर राजदूत भएर चाहिँ तपाईँको खसीको मासु खाने अथवा देश घुम्ने, आफ्नो छोराछोरीहरूको लागि सुख सौभाग्य आर्जन गर्ने भन्ने
तपाईँलाई विकासे पत्रकारको रूपमा नेपालमै चिनिन्छ नि, होइन र?
म विकास पत्रकारिताको गुरु पनि हो नेपालको, त्यो चाहिँ म दावा गर्छु।
अनि त्यसको लागि किन बाहिर जाने? नेपालमै तपाईँलाई चाहिँ यत्रो आफ्नो व्यक्तित्व छ सम्मान।
मैले कहिले पनि खोजिनँ, मैले कहिले पनि त्यस्तो किसिमको पद खोजिनँ। जस्तो मलाई मेरो आफ्नै पेसाको कुरा गरौँ, म टेलिभिजनमा बसेँ, मैले केही चाहिँ तपाईँको चाहिँ आधारभूत संरचनात्मक सुधार गरेँ नेपाल टेलिभिजनमा। पहिलोपल्ट चाहिँ तपाईँको आधुनिक बेटा क्याम्पको प्रवेश गराएँ। गोर्खापत्रमा गएँ, धेरै चाहिँ काङ्ग्रेसका साथीहरू त्यहाँ अध्यक्ष भइसक्नु भएको थियो, धेरै कम्युनिस्टका साथीहरू पनि अध्यक्ष भइसक्नु भएको थियो। सबैले चाहिँ गोर्खापत्रलाई रङ्गिन बनाउनुपर्छ भनेर भाषण गर्नुहुन्थ्यो, मैले रङ्गिनै गराइदिएँ होइन।
हजुर।
अब त्यो
व्यवहार काम गर्नुभयो, कार्यान्वयन गर्नुभयो।
चाहिँ तपाईँको त्यो क्वालिटीलाई उनीहरूले मेन्टेन गरे कि गरेनन्। म 7-8 महिना जेनरल म्यानेजर र चिफ एडिटर भएको थिएँ, त्यति बेलाको कुरा हो होइन।
हजुर।
अब कसैले मेन्टेन गर्यो कि गरेन त्यो मेरो चासोको कुरा होइन, मैले इस्ट्याब्लिस गरेँ, त्यो रङ्गिन भयो। म अहिले पनि भन्छु र छाती तपाईँको ठोकेर भन्छु कि जय पृथ्वीबहादुरले चाहिँ गोर्खापत्र एडिट गरे कि मैले त्यसलाई रङ्गिन गराएँ, दुइटै ऐतिहासिक कुरा हुन्।
यो दुइटै ऐतिहासिक कुरा। अर्को एउटा ऐतिहासिक त नभनौँ, तपाईँसँग मिल्ने जिज्ञासा राख्न चाहेँ। किशोर नेपाल कुनै पनि मिडिया हाउसमा टिक्दैन, किन?
किनभने म मिडिया हाउसका चाहिँ सर्टेन नियमहरूसँग म सहमत हुन सक्दिनँ र किशोर नेपाललाई टिक्नलाई किशोर नेपालको लागि मिडिया हाउस चाहिँदैन, मिडिया हाउसको लागि किशोर नेपाल अनिवार्य छ।
जहिले पनि लगानीकर्ता र तपाईँ बिचमा यही समस्या हो नेपालमा।
मसँग लगानीकर्तै कोही आएन।
तर जहाँ जानुभयो तपाईँ चाहिँ यत्रो योगदान गर्नुभएको छ, अब संरचना बनाउनु भएको छ, तर तपाईँ एकदम स्थिर हुन नसकेको चाहिँ हामीले हेर्दाखेरि पनि देखिन्छ। तपाईँले नेतृत्व नगरेको मिडिया हाउस कुनै छैन।
मेरो चाहिँ तपाईँको एउटा सिद्धान्त के छ भने अमेरिकी पत्रकारिता, मैले अमेरिकाको चाहिँ अमेरिकाकै विश्वविद्यालयमा पत्रकारिता पढाएको हुँ। मेरो एउटा सिद्धान्त के छ भने 2 वर्षभन्दा बढी कुनै पनि अर्गनाइजेसनमा बस्ने मान्छे योग्यताहीन भएर, आफूसँग स्किल नभएर, केही काम नपाएर बसेको हुन्छ।
तपाईँ कुनै मिडिया हाउसमा 2 वर्ष
चेन्ज म 2 वर्षभन्दा कहीँ पनि बसिनँ, चेन्ज खोजिरहनुपर्छ मान्छेले। र तपाईँले चाहिँ के छ भन्नु भने म सानो पोस्टमा कहिले पनि बसिनँ, ठुलो पोस्टमा बस्दाखेरि के छ भन्नु होला भने जहिले पनि कर्पोरेट सेक्टरले आफ्नो एडिटरलाई आफ्नो कन्ट्रोलमा, आफ्नो मुठीमा राख्नुपर्छ। जो त्यो मुठीमा बस्न सक्दैन त्यो छटपटाउँछ। त्यो म जस्तो स्वतन्त्र जीव चाहिँ त्यो छटपटाउनु स्वाभाविक हो, जो छटपटाउँछ त्यो निक्लिन्छ।
अरू उपाय हुँदैन, कहाँ जाने त? अब त्यसैसँग तम शरणम गरेर बस्ने मेरो तपाईँको आफूभन्दा चाहिँ तपाईँको यो इन्भेस्टर त मेरो लागि, मेरो अगाडि, मेरो पत्रकारिताको अगाडि इन्भेस्टर भनेर त इन्भेस्टर मात्रै हो।
हजुर,
पैसा लगानी गर्छ, त्यसको ब्याजसहित चाहिँ तपाईँको असुल गर्छ सबै आफ्नो लगानी, अनि नाफा कमाउँछ।
असुल गर्छ।
उसको काम त्यो हो। मेरो काम त लेख्ने हो नि।
लेख्ने नि तपाईँले पनि त कहिलेकाहीँ जस्तै म एउटा उदाहरण दिन्छु, नागरिकको जब तपाईँ सम्पादक भएर जानुभयो, माओवादी शासनको चाहिँ बिगबिगी थियो भनौँ राजनीतिक भाषामा, अत्यन्तै प्रमोट गर्नुभयो नि त।
मैले माओवादी, तपाईँहरूले गम्भीरतापूर्वक त्यसलाई हेर्नुभयो भने मैले माओवादी शासनलाई कहिले प्रमोट गरिनँ। बाबुराम भट्टराईको म प्रतिको सधैँभरिको गुनासो त्यही नै हो। र मलाई चाहिँ तपाईँको जानकारीको लागि मात्र मलाई नागरिकबाट विस्थापित गराउने सूत्रधारका रूपमा बाबुराम भट्टराई नै हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूले विचार गर्नुहोला।
प्रचण्डलाई समर्थन गर्नुभयो, माओवादीको चाहिँ एकोहोरो चाहिँ तपाईँले पक्ष पोषण गर्नुभयो।
प्रचण्ड सर, प्रचण्ड होइन, त्यो एकहोरो पक्ष पोषण गर्ने भन्ने त कुरै आउँदैन। किनभने त्यति बेलाका चाहिँ टप राइटर्सहरू मैले सेलेक्ट गरेका टप राइटर्सहरू हेर्नुभयो भने डेमोक्रेटिक पृष्ठभूमिभन्दा बाहिरको कोही पनि थिएन।
तर समाचार प्रवाह जसरी भइरहेको थियो अहिले
यो होइन, त्यो छैन, त्यो तपाईँले मोनिटरै नगर्नु भएको कुरो मसँग नगर्नुहोस्, म बेट गर्न सक्छु। यो सामाजिक सञ्जालले कुनै पनि मानिसलाई बदनाम गर्नलाई के के लेख्छन् ती सबै कुरामा विश्वास गर्नुभयो भने तपाईँ बोर हुनुहुन्छ।
विकृति हो त्यसो भने सामाजिक सञ्जालको।
त्यो विकृत
त्यसलाई यहीँ रोकौँ। किशोर नेपाल सदैव किशोर हो,
एक हिसाबले हो।
अनि किशोरीहरूसँग चाहिँ किशोर नेपालको बढी सामिप्यता किन?
म उनीहरूलाई मप्रति, ममा उनीहरूलाई आकर्षित गर्ने गुणहरू होलान्, एट्र्याक्ट हुन्छन्, कोही किशोर दाई भन्छन्, आउँछन्, अँगालो मार्छन्, सो what? त्यसो के अचम्म लाग्ने कुरा भयो? यो त कस्तो कुरा हो भने अब नेपालका पत्रकारहरू अरू जान सक्दैनन्, अब अरूको लेखाइले कान्तिपुर गाथाहरूले लेख्दैनन्, होइन?
यो प्रसङ्गमा म आउँदै थिएँ, कान्तिपुर गाथा त किशोरीहरू।
यो है। अनि उनीहरूको बिचमा म लोकप्रिय छु।
हजुर
अब अरू साथीहरूलाई किन पेट पोले हो मलाई थाहा छैन। म लोकप्रिय छु, अहिले पनि छु, मलाई केही छैन। म कफी सपमा गएँ भने म 3 जना 4 जना नयाँ केटीहरूसँग हुन्छु, कफी खाइरहेको हुन्छु। तर त्यसको भित्र चाहिँ नि हाम्रो नेपाली पत्रकारहरूले जुन चाहिँ खोज्छन्, जुन सिनारियो खोज्छन्, त्यो सिनारियो केही पनि हुँदैन। एउटा मैले धेरै लेख्न पनि सिकाएको छु केटीहरूलाई। जस्तै एउटा चाहिँ सजना बराल भन्ने केटी म कहाँ ठोकिन आइपुगी, उसको चाहिँ एउटा सानो निबन्ध लिएर मलाई राम्रो लाग्यो, मैले उसलाई प्रमोट गरिदिएँ।
हजुर।
मैले त्यसलाई चाहिँ त आएर काम गर भनेर शुक्रबारमा काम गर्न लगाएँ। अब शुक्रबारबाट ऊ हिमाल पुगेकी छ, राम्रो रिपोर्टिङ गर्छ म्युजिकमा। अब म के गरौँ?
बाहिर टिका टिप्पणी भए जस्तो किशोर नेपालको
त्यस्तो के छ, त्यो त एउटा के भनेदेखि विकृत मानसिकताको कुरो हो। एउटा त चाहिँ नि धेरै साथीहरू आफूलाई चाहिँ नि
अरूको जलन हो कि
म चाहिँ नि यस्तो मान्छे, मलाई कसैले चाहिँ नि हेर्दैन, म यस्तो राम्रो भएर हिँड्छु, तर त्यो बुढालाई चाहिँ हेर्छ भनेर भन्ने साथीहरू पनि छन् मेरा जुनियर साथीहरू। त्यसैले मलाई त्यस्तो केही छैन।
म अब तपाईँसँग अन्तिममा छु। एउटा नेपालमा अनलाइन पत्रकारिताको भविष्य कस्तो छ, के गर्नुपर्छ अहिले? सबै विश्वलाई जोड्ने चाहिँ अनलाइन पत्रकारिता हो, के गर्न सकिन्छ डिजिटल यो युगमा?
हेर्नु, अब नेपालमा अनलाइन पत्रकारिताको भविष्य एकदमै राम्रो छ गौतम भाइ। यसमा लगातार पत्रकारहरू लाग्नुपर्छ, लगानीकर्ताहरूलाई पनि आकर्षित गर्न सक्नुपर्छ। किनभने यो पत्रकारहरूले व्यावसायिक हिसाबले अनलाइन चलाउन सक्दैनन्। अनलाइन भनेको पनि प्रिन्ट जत्तिकै गाह्रो कुरा हो। एक हिसाबले भन्ने हो भने त्यो प्रिन्टभन्दा बढी दायित्व त्यसमा हुन्छ, बढी समाचार जान्छ त्यसमा, होइन? त्यसको लागि इन्भेस्टर चाहिन्छ। हामीसँग अब अनलाइन पत्र पत्रिकाले चाहिँ अहिले जति पनि चलाएको छन् तिनीहरूले इन्भेस्टरलाई आकर्षित गर्न सकेका छैनन्। अहिले अनलाइनमा काम गर्ने पत्रकारहरूले केही पैसा पाउलान्, तर तिनीहरूको अवस्था चाहिँ यो डेली विकलिजहरूमा काम गर्ने र पैसा नपाउने, लामो समयसम्म पैसा नपाउने पत्रकारहरूको भन्दा फरक छैन। अब हामी कहाँ तपाईँको चाहिँ के भनेदेखि पावरको हिसाबले पनि हामी कहाँ, मैले भने फिजिकल पावरको हिसाबले पनि हामी कहाँ बिजुलीको समस्या छ। अब यो कति अब उनीहरूले अर्को वर्ष सुध्रिन्छ भने पनि यो 8-10 वर्ष यो सुध्रिनेवाला छैन। त्यसै गरी हाम्रो टेलिकमले जतिसुकै प्रगति गर्यो भनेर जतिसुकै मोबाइल बाँड्यो भने पनि अब हाम्रो इन्टरनेट केबीमै चल्ने हो, होइन?
हजुर
एमबीमा तपाईँ यहाँ अमेरिकामा जस्तो एमबीमा चल्दैन। धेरै चाहिने तपाईँको अप्ठ्याराहरू छन् अझै, किनभने हाम्रो गेटवे नै साँघुरो छ। अब गभर्मेन्ट यति अनुदार छ कि त्यो गेटवेलाई अगाडि बढाउनै चाहँदैन, फराकिलो बनाउनै चाहँदैन। रुल एन्ड रेगुलेसन्सहरू राम्रो बनाएर फरेन इन्भेस्टमेन्टलाई बोलाएर मिडियामा तपाईँहरू इन्भेस्ट गर्नुहोस्, टेक्निकल इन्भेस्ट गर्नुहोस्, यो इन्भेस्ट गर्नुहोस्, हामीलाई चाहिँ अलिकति म्यान पावर ट्रेनिङ गर्ने अवसर दिनुहोस् र अलिकति चाहिँ तपाईँको चाहिँ सफ्टवेयरहरू विकसित गर्ने स्किल लगाइदिनुहोस्, हार्डवेयरहरूको विकास गर्नुहोस्, आउनुहोस् हामी गेटहरू खोल्छौँ भनेर भन्यो भनेदेखि विदेशी मिडियामा विदेशी लगानी आउँछ। अनि तर सरकारले एउटा नियम बनायो भने उनीहरूले कर तिरेर आफूले कमाएको नाफा लिएर जान पाउने सिचुएसन पनि बनाइदिनुपर्छ। ग्लोबल इकोनोमीको डिमान्ड नै हो त्यो।
डिमान्ड हो, हजुर।
अब त्यस्तो किसिमको सरकारै हामी कहाँ आएको छैन। अब रामशरण महत जस्ता चाहिँ अर्थशास्त्रीहरूले अलिकति कुरा बुझाएको थिए, अब उनीहरू डिरेल भइसके होइन। अब नयाँ अर्थशास्त्रीले पनि यहाँ त के भने कुरा भने भावनामा बुझ्छ क्या,
हजुर।
रियल उसमा बुझ्दैन, रियल टर्ममा बुझ्दैन, इमोसनल हुन्छ, सेन्टिमेन्टल हुन्छ। त्यसो हुनाले डिजिटल पत्रकारहरूले अहिले नै सोच्नुपर्छ यसको भविष्यको बारेमा। पत्रकारहरूले भन्दा पनि इन्भेस्टरहरूलाई चाहिँ तपाईँको सेन्सिटाइज गर्नु पर्यो र यसैको छ है भविष्य। अब संसारमा डिजिटल पत्रिका न्युज प्रिन्टमा छापिने पत्रिका रहिराखे पनि डिजिटल पत्रिका नै प्रभावकारी हुनेछ भन्ने कुरा जुन दिन विश्वास तपाईँहरूले स्थापित गर्न सक्नुहुन्छ त्यही दिन डिजिटल पत्रिकाको विकास हुन्छ।
दर्शकवृन्द, वरिष्ठ पत्रकार किशोर नेपालसँग हामीले यति लामो समय उहाँको पत्रकारिता क्षेत्रको लामो अनुभवलाई कैद गर्ने र उहाँका विचारहरू बुझ्ने प्रयास गऱ्यौँ। उहाँसँग अझै हामी धेरै जिज्ञासाहरू राख्न चाहिरहेका छौँ, तर हामीसँग समयको पाबन्दी छ। किशोर दाई, हामीले पत्रकारितासँग सम्बन्धित भएर धेरै लामो कुरा गऱ्यौँ। अलिकति दुईटा पक्षमा मैले तपाईँको विश्लेषण बुझ्न चाहेँ, सायद दर्शकहरूले पनि तपाईँबाट त्यो अपेक्षा गर्नुभएको हुनसक्छ। समसामयिक राजनीति र नेपाली काङ्ग्रेसको आसन्न 13औं महाधिवेशन, दुईटा पक्षमा म तपाईँसँग केही जिज्ञासा राख्न चाहन्छु। सरकार बनेर हनिमुन पिरियड पनि सकिएको छ। भारतीय नाकाबन्दी घोषित होस् अर्थात् अघोषित नै होस् का कारण देश तहस नहस नै छ। आगो बाल्न, ग्यास बाल्न सक्ने अवस्था छैन। यो सहनशीलताको धैर्य कहिलेसम्म होला नेपालीहरूको बिचमा? र सरकारको मूल्याङ्कन गर्ने बेला भएन, खै के सुतेको छ कि हराएको छ सरकार?
खै मैले सरकार भन्ने त्यो चरोको आवाज पनि सुनेको छैन, त्यसलाई देखाए पनि छैन, त्यो चरोको नाम के हो त्यो पनि थाहा छैन मलाई। केही घटनाहरू भइरहेका छन्, तर के छ भनेदेखि संविधानमा नमिलेका केही अन्यलपूर्ण प्रश्नहरूलाई चाहिँ नि समाधान गर्नुपर्ने हो र देशभित्र बसेका मधेस, पहाड, तराई, खोच जताततै बसेका मान्छेहरूको अधिकारको माग र आग्रहलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो संविधान सभाले। त्यो गर्न नसकेको चाहिँ नि साँचो हो।
तपाईँले एजेन्डा पनि उठाउनु भएको थियो सुरुवातमा, जब नेपालमा संविधान सभाको निर्वाचन हुँदै थियो, पहिलो चरण दोस्रो चरण, पटक पटक तपाईँ मधेसमा पुगेर मधेसका जनताहरूको मोफसलको आवाजलाई केन्द्रसम्म ल्याउनु भएको थियो।
त्यस्तो होइन, मैले गरेका थिएँ त्यो सबै कुराहरू म अहिले पनि म सम्झिरहेको छु र मैले हालै पनि मैले तराईको यो नाकाबन्दी पछि पनि मैले तराईको भ्रमण गरेँ।
हजुर हजुर।
यो तपाईँको के छ भने भारतको राजनीतिसँग नेपालको राजनीति एउटा इन्ट्याङ्गल भएको छ धेरै वर्षदेखि। त्यसो हुनाले यो नाकाबन्दी र अवरोध, नाकामा अवरोध र नाकाबन्दी यो दुईवटा अलग अलग शब्द हुन्, यिनीहरूको फ्युजन भएको छ। तर मधेसको आन्दोलनलाई चाहिँ मैले जेन्युन भन्छु, किनभने त्यो मधेसको आन्दोलनलाई जेन्युन नबनिकन सुदूरपश्चिमको आन्दोलन जेन्युन हुँदैन, लिम्बुवानको आन्दोलन पनि जेन्युन हुँदैन। अन्य क्षेत्रहरूमा जो चाहिँ थोरै सङ्ख्यामा जाति जनजातिहरूको बस्छन्, जो चाहिँ तपाईँको मार्जिनलाइज क्लासका मान्छेहरू छन्, तिनीहरूको कसैको पनि अधिकारको सम्बोधन राम्रोसित हुन सकेका छैन भन्ने कुरामा हामीले मान्नै पर्ने हुन्छ यो संविधानबाट। अब त्यो कुरा, त्यो सत्यलाई चाहिँ नि काङ्ग्रेसले रियलाइज गरेर संविधान सभामा संविधान संशोधनको प्रस्ताव दर्ता गराइसकेका छ, बहसको लागि त्यो प्रक्रियामा पनि गइसकेका छ। जे जे हो अहिले नै गर्नुपर्छ र एकमुष्ट गर्नुपर्छ। त्यो म्याद राखेर 3 महिना आयोग बनाउने अनि त्यसले छलफल गर्ने यो भन्ने भने यो चाहिँ नि लट्काउने कुरो मात्रै हुन्छ। त्यसै हुनाले एउटा त त्यसमा चाहिँ नि अब जस्तो निर्वाचन क्षेत्रको कुरामा एकदम जायज कुरा हो। अब मधेसका प्रतिनिधिहरू संसदमा धेरै आउँछन् भनेर सानो जिल्ला, थोरै जनसङ्ख्या भएको जिल्लामा पनि एउटै आधार, धेरै जनसङ्ख्या भएको जिल्लामा पनि एउटै आधारले निर्वाचन क्षेत्रको निर्धारण हुनु हुँदैन, जनसङ्ख्या नै गर्नुपर्छ।
जनसङ्ख्या नै हो।
जनताको प्रतिनिधित्व गर्ने हो नि संसदीय प्रजातन्त्रले, अर्थ त के गर्छ त्यसले? अब थोरै जनताको पनि एउटा प्रतिनिधि, धेरै जनताको पनि एउटा प्रतिनिधि भएर त भएन। 2 लाख भयो भने 2जना प्रतिनिधि दिनुपर्छ होइन?
हजुर।
1 लाखमा एउटा प्रतिनिधि भनेको छ भने त्यो ठिकै छ हाम्रो देशमा, अहिले त्यसमा केही पनि छैन।
तर सरकार चाहिँ कहाँ छ त? तपाईँलाई भने छैन त भन्नुभयो कि अनि अस्तित्वै
अब सरकार त्यहाँ होला नि यार, सिंहदरबारतिर कतै बसिरहेको होला आरामसित। अहिले भर्खर चाहिँ नि विद्या भण्डारीजी गएर आउनुभयो जनकपुर धाम, त्यत्रो चाहिँ तपाईँको भाला लाठी मुङ्ग्रो सेना सब प्रयोग भयो।
हजुर।
अब सरकार नगइकन कसरी हुन्छ?
त्यो संवेदनशील विषयलाई अहिले सार्वजनिक सामाजिक सञ्जालहरूमा पनि आएको छ। मैले त्यसलाई अलिकति अहिले सोध्न चाहिनँ, जुन जुन ढङ्गले आएको छ
त्यो त्यति संवेदनशील पनि होइन त्यो विषय, त्यति संवेदनशील होइन।
आयो नि त सामाजिक सञ्जालहरूमा त्यति संवेदनशील
सामाजिक सञ्जालमा त्यो आयो भन्दैमा संवेदनशील हुन्छ भन्ने के छ र? सामाजिक सञ्जालमा त के के आउँछ के के आउँछ। अस्ति एकजना साथी मरिसक्यो भन्ने खबर आयो सामाजिक सञ्जालमा, फेसबुकमा, बिचरा जिउँदै रहेछ।
के त्यो उठेको कुरा जायज हो त? तपाईँलाई के लाग्छ?
अब उठ्छ, जस्तो राष्ट्रपति जस्तो चाहिँ तपाईँको एउटा मर्यादामा बस्नुपर्ने एउटा आलङ्कारिक पदमा बसेको मान्छेले चाहिँ सेनाको गारदै बोकेर चाहिँ नि जनकपुर धामको जानकी मन्दिर जस्तो पवित्र ठाउँमा जानुको के अर्थ औचित्य हुन्थ्यो? यत्रो संवेदनशील छ अवस्था, मधेसमा आन्दोलन भएको छ, अनिखेरि आफ्नो चाहिँ नि त्यो के भन्छ आभिजात्य देखाउनलाई सब सेनापति लिएर जाने राजाको जस्तो।
अर्को नाकाबन्दीको विषय, आर्थिक जुन छ अहिले नेपालीहरूले झेलिरहेको, ग्यास नपाइरहेको,
अब दुःख पाएछन् हेर्नुहोस्, ग्यास नबाल्ने धेरै छन्, ग्यास बाल्ने थोरै छन्।
तर थोरैले
काठमाडौँ र सहरी क्षेत्रका मानिसहरूले दुःख पाएका छन्। स्कुल जाने केटाकेटीहरूलाई अप्ठ्यारो परेको छ,
हिजो अस्ति मात्र मैले एउटा रिपोर्ट हेरेको थिएँ, आर्थिक रूपमै मुलुक चाहिँ कमजोर धराशायी बन्दै गएको छ यो यही कारणले आर्थिक सूचकाङ्कहरू।
कर्मचारीहरूलाई अब त्यो अब आर्थिक रूपले त धेरै अगाडिदेखि धराशायी बन्दै गयो, यसले त्यसमा थपथाप गर्यो, त्यो कुरा तपाईँसँग म सहमत छु।
हजुर,
नाकाबन्दी हुनु हुँदैन, म त्यो कुरालाई मान्दछु। तर नाकाबन्दी हुनुपर्ने, नाकाबन्दी नै गर्नुपर्ने परिस्थितिको सिर्जना गर्न हुन दिनु हुँदैन सरकारले, त्यो कुरा पनि म भन्छु।
के गर्नुपर्छ त यो सरकारले?
मैले भनिहालेँ नि, मेलमिलाप गर्नु पऱ्यो। काङ्ग्रेसले दियो संविधान संशोधनको प्रस्ताव दिएको थियो, त्यसलाई उसले फेरि अनुमोदन गर्न किन परेको थियो मन्त्रीमण्डलबाट? यो विसङ्गति विथितिहरू छन् क्या। यो पदमा गइसक्ने बित्तिकै म चाहिँ राजै हुँ भन्ने मानसिकताले जब चाहिँ दलका नेताहरू अगाडि बढ्छन् तब यस्तो दुर्घटनाहरू हुन्छ।
अहिलेको सरकारको नेतृत्वकर्ताहरूसँग तपाईँको कस्तो सम्बन्ध छ?
म सबैलाई चिन्छु, तर मैले अहिलेसम्म कसैलाई निजी रूपमा पनि भेटेको छैन, सार्वजनिक रूपमा पनि भेटेको छैन, सञ्चार माध्यममा मात्रै हो।
अनि जस्तै दुई देशको सम्बन्धको बारेमा छोटो कुराहरू, नेपाल भारत जुन मधेसमा आन्दोलन एउटा कारण, अर्को चाहिँ त्यो आर्थिक नाकाबन्दी होइन, सरकारले गर्न सकेन, राजनैतिक तहमा समाधानमा पुग्न सकेन होला, तर नेपाल भारतको सम्बन्ध त रोटीबेटीको सम्बन्ध पनि भन्छ नि, जनस्तरमा पनि सम्बन्ध हुन्छ, ट्र्याक टु डिप्लोमेसी हुन्छ। हामी कहाँ चुक्यौँ खै के?
ट्र्याक टु हामी होइन, सबै ठाउँ ठिक छ। ट्र्याक टु डिप्लोमेसी पनि भइरहेको छ, कमल थापाजी गइराख्नु भएको छ होइन, त्यो टु डिप्लोमेसीमै जानुभएको छ।
रविशङ्कर
रविशङ्करले पनि इनिसिएसन लिनुभएको छ। यो सबै ट्र्याक टु डिप्लोमेसी नै हो। मुख्य कुरा के छ भनेदेखि भारतसँगको यो हाम्रो झगडा यो नयाँ झगडा होइन, 45 सालमा पनि नाकाबन्दी भएको थियो।
जहिले नेपालले परिवर्तन गर्न खोज्छ तब चाहिँ भारतले समस्या तेर्साइदिन्छ नेपाललाई है।
होइन, नेपालले परिवर्तन गर्न खोजेको होइन, भारतले नेपाललाई धेरै ठुलो सहयोग गरेको छ परिवर्तनमा। त्यति कृतज्ञ भएर बोल्नु हुँदैन।
हजुर,
हामीले सधैँभरि चाहिँ भारतले चाहिँ हामीलाई सहयोग गरेको छ र हामीले चाहिँ हाम्रा राजनीतिज्ञहरू आफ्नो राजनीति आफै नगरेर सधैँ भारत निर्भर हुन पुगेका छन्, बढी लोयल भएका छन्।
बढी लोयल भयो
त्यो लोयल्टीले हामीलाई थिचेको हो। लोयल्टी नहुँदाखेरि फेरि बीपी कोइरालाको जस्तो अप्ठ्यारोमा परिन्छ कि भन्ने पनि डर होला नि मान्छेलाई।
त्यो आफ्नै ठाउँमा छ। कस्तो दुर्भाग्य है, आज त कमल थापाहरूलाई चाहिँ साथमा लिएर नेपालमा कम्युनिस्टहरूले सरकार चलाउने दिन पनि आयो।
त्यो स्वाभाविक गठबन्धन हो,
स्वाभाविक हो,
स्वाभाविक गठबन्धन हो।
के अर्थमा स्वाभाविक?
किनभनेदेखि 45 साल 36 सालसम्म त खुला रूपमा नै कम्युनिस्टहरू राजासँग थिए। उनीहरूले चाहिँ नि बहुदल कि निर्दल भनेर राजाले जनमत गर्दाखेरि उनीहरूले निर्दलीय पक्षमा बहिष्कार गरे हुन् चुनाव।
निर्दल।
त्यति बेलै बहुदलले जित्थ्यो, बीपी पनि बाँचिराख्नु भएको थियो र त्यो अहिलेको समस्या पनि आउँदैन थियो होला। कम्युनिस्टहरूको दरबारसँगको चाहिँ नि सम्बन्ध राजनीतिक चलखेलमा मात्रै सीमित नरहेर यो भारदारी वर्गका मान्छेहरू कम्युनिजममा आएका हुनाले त्यतातिर पनि गाँठो अल्झिएको छ। त्यसलाई अलिकति माओवादी पार्टीले कम्युनिस्ट पार्टीले ब्रेक गर्न खोजेको थियो। अब त्यो ब्रेकिङमा पनि भएन। अब प्रचण्डजी पनि अब आफै भारदारमा सामेल हुनुभयो,
आफै ब्रेक भयो होइन, पार्टी पनि त आफै ब्रेक भइरहेको नसकिँदो रहेछ त्यसो भने।
आफै ब्रेक भयो।
कम्युनिस्टहरूको आडम्बर मात्र हो त्यसो भने, आदर्श मात्र हो।
त्यो त कुरै छैन नि, आडम्बर हो। आडम्बर नभएको भएदेखि अर्थ कुनै योग्यता नै नभएर खालि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता भएकै कारणले मात्रै, त्यसको झन्डा निरन्तर बोकेकै कारणले मात्रै राष्ट्रपति बनाइनु भयो कि विद्या भण्डारीलाई तपाईँ हेर्नुहोस् है।
हजुर।
अब कम्युनिस्टहरूले धर्म मान्ने भने त अचम्मको कुरो हो कि होइन?
हजुर।
कम्युनिस्टहरूले त सधैँभरि धर्मलाई अफिम भन्थे। अब रातारात उनलाई चाहिँ जानकी मन्दिरको दर्शन गर्ने चाहिँ झ्याउन आयो, कुरो त त्यहाँ छ।
अब अन्तिममा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन कसरी हेरिरहनु भएको छ?
अब महाधिवेशन हुँदैछ होइन, अब अहिले नै मैले कसरी हेर्नु त्यसलाई?
हुँदैछ होइन, एउटा विश्लेषक त्यो पार्टीसँगको आबद्धता हरेक हिसाबले हेर्दाखेरि।
होइन, मलाई अहिले म चाहिँ नेपाली काङ्ग्रेसको विषयमा मैले त्यति राम्रोसित 21 दिन म भइसक्यो है। अधिवेशनको बेलामा घटनाक्रमहरू छिटो छिटो बढिरहेछन्। म त्यो सम्पूर्ण रूपले ती कुराहरू नबुझिकन म हचुवाको भरमा यस्तै हुन्छ भनेर म त्यो टिप्पणी गर्न चाहन्न गौतम, त्यसमा चाहिँ म माफ पाऊँ।
हजुर।
नेपाली काङ्ग्रेसको यो प्रश्नको सब्सटिच्युटमा कुनै प्रश्न सोध्नुहुन्छ भनेदेखि तपाईँलाई स्वागत छ। म काङ्ग्रेसको राजनीतिमाथि अहिले टिप्पणी गर्ने अवस्थामा छैन।
होइन, अब मसँग त अब आसन्न त्यो अधिवेशनकै जिज्ञासा हो, कसरी हेरिरहनु भएको छ, नेतृत्वका कुराहरू छन्।
अधिवेशन राम्रोसित हुनुपर्छ। काङ्ग्रेसले परिवर्तन खोजेको छ। अब परिवर्तन जसको पक्षमा भए पनि हुन्छ, तर त्यसले काङ्ग्रेसलाई चाहिँ नि नयाँ जीवन दिन सक्नुपर्छ र काङ्ग्रेसलाई आधुनिक राजनीतिक पार्टीको रूपमा अहिलेको जस्तो विरासतले धानिएको एउटा चाहिँ नि पुरानो पार्टीको रूपमा होइन कि एउटा आधुनिक राजनीतिक पार्टीको रूपमा स्थापित गर्न सक्नुपर्छ। त्यस्तो किसिमको नेतृत्व आउनुपर्छ भन्ने मलाई लागिरहेछ। अब काङ्ग्रेसका महासमितिका सदस्यहरूले कसरी सोचेका छन्, किनभने नेतृत्व चुन्ने काम उनीहरूको हो, अब कसरी चुन्ला नि हेरौँ।
बाहिरबाट हेर्दाखेरि के छ तपाईँको विश्लेषण? नेतृत्व अब विरासतबाट?
राम्रो होइन, अब काठमाडौँमा अधिवेशन हुँदैछ, राम्रो हुन्छ।
हजुर।
अब काङ्ग्रेसका नेताहरू, बुढा भएका नेताहरू धेरै छन् होइन, उनीहरूले आफ्नो भाग त खोजिहाल्छन्, तर के छ भने ती भाग खोज्नेहरूलाई चाहिँ नि नयाँ पुस्ताका नेताहरूमा साहस भयो भनेदेखि तिनीहरूलाई गलत्याउने बेला चाहिँ अब भएको छ।
दर्शकवृन्द, आज हामीले वरिष्ठ पत्रकार किशोर नेपालसँग धेरै विषयमा बुझ्ने, जान्ने र सिक्ने अवसर पायौँ र त्यो अवसरलाई यहाँको माझमा प्रस्तुत गऱ्यौँ। हामीलाई विश्वास छ तपाईँहरूले पनि पत्रकार किशोर नेपालका यी विचारहरूलाई त्यत्तिकै आत्मसात गर्नुभएको छ। केही तपाईँहरूले पनि पक्कै समसामयिक विषयका सन्दर्भमा पनि सही विश्लेषणहरू प्राप्त गर्न सक्नुभयो होला उहाँका विचारहरूबाट। यिनै विश्वासका साथ हामी आगामी कार्यक्रममा अन्य यस्तै क्षेत्रका विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूसँग कुराकानी सहित यहाँको माझमा उपस्थित हुने छौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै किशोर दाई, तपाईँलाई यति लामो समय दिनुभयो। तपाईँ आज डिसेम्बर 23 तारिक 3 हप्ता पछाडि नेपाल फर्किँदै हुनुहुन्छ। तपाईँको अमेरिका बसाइबाट बिदा हुँदै गर्दाखेरि हाम्रो यो कार्यक्रम मार्फत तपाईँका आफ्ना शुभेच्छुकहरूलाई, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
म सबैलाई धन्यवाद दिन चाहन्छु जसले मलाई रिस्पोन्स गर्नुभयो, मलाई कुराकानी गर्ने मौका दिनुभयो, मसँग कुराकानी गर्नुभयो, मलाई खाना खुवाउनु भयो, मसँग भेटघाट गर्नुभयो, कफी पिलाउनु भयो, मेरो पत्रकारिताको चर्चा गर्नुभयो। अब यहाँ धेरै मेरा भाइ बहिनीहरू छन्, जस्तो गौतम नै मेरो भाइ हुनुहुन्छ, त्यसै गरी अरू साथीभाइहरू छन्, ती सबैलाई म शुभकामना दिन चाहन्छु। उहाँहरूले आफ्नो व्यक्तिगत र व्यावसायिक उन्नति गर्नुहोस्, राम्रोसित बस्नुहोस्। नेपाल तपाईँहरूको कर्मभूमि रहेन, तर जन्मभूमिलाई नबिर्सिनुहोस् र नेपाल दुख्दा तपाईँहरूको मन दुख्छ, हामीलाई त्यो थाहा छ। नेपाल नदुख्ने परिस्थिति निर्माण गर्न तपाईँहरूको सहयोग रहिरहोस्, मेरो यही नै भन्नु छ।
हवस् त, आजलाई यति नै। कार्यक्रम छायाङ्कनका लागि हामीलाई सहयोग गर्नुभएकोमा हामी सहकर्मी पत्रकार मित्र मधुकर अधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।